Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
सबैको ध्यान छ बागमती प्रदेशको राजधानी हेटौँडातिर। आज बिहानदेखि नै सातै प्रदेशका शक्तिशाली मुख्यमन्त्रीहरूको भेलाले 9 बुँदे प्रस्ताव पारित गरेको छ। यो प्रस्ताव पारित गरिसकेपछि अब साँच्चीकै प्रदेशले अधिकार पायो त? प्रधानमन्त्री प्रचण्डलाई उहाँले भेट्दै हुनुहुन्छ र वर्तमान सरकारले, संघीय सरकारले प्रदेश सरकारलाई साँच्चीकै अब अधिकार देला त? उहाँहरूको लडाइँ छ विकास र अधिकारको लागि। प्रदेश सरकारलाई अधिकार दिनै पर्छ। हाम्रो देशमा संघीयता बलियो बनाउने हो भने प्रदेशलाई अधिकार दिएपछि मात्रै संघीयता बलियो हुन्छ र देशमा विकास हुन्छ। तर किन संघीय सरकारले अधिकार अहिलेसम्म दिएन त प्रदेश सरकारलाई? अब साँच्चीकै संघीय सरकारले अधिकार दिएला त? आज हामी सातवटै प्रदेशका मुख्यमन्त्रीसँग विशेष कुराकानी गर्दैछौँ। यहाँ सातैजनाको कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजकुमार शर्माजी, कर्णाली प्रदेशको मुख्यमन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजकुमार शर्मा, शालिग्राम बागमती प्रदेशको मुख्यमन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सुरेन्द्र पाण्डे, गण्डकी प्रदेशको मुख्यमन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
र केदार कार्की, कोशी प्रदेशको मुख्यमन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमलभाइ शाहजी, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? र लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप चौधरी, स्वागत गर्न चाहन्छु तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रममा।
धन्यवाद।
अनि त्यसपछि सरोज यादवजी, मध्य प्रदेशको मुख्यमन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अब हामी सुरु गर्छौँ कर्णाली प्रदेशको मुख्यमन्त्री। साँच्चीकै आज तपाईँले जुन किसिमको भेला गरेर सङ्कल्प प्रस्ताव पारित गर्नुहुन्छ, यो प्रस्ताव कार्यान्वयन होला र संघीय सरकारले तपाईँको कुरा सुन्ला? बताउनुहोस्।
अब हामीले जे निर्णय गरेका छौँ, अब राजनैतिक सङ्घीयता लागू भएको छैटौँ वर्ष भयो र यसमा चाहिँ वित्तीय सङ्घीयता, प्रशासनिक सङ्घीयता र कानुनी सङ्घीयता लागू हुने क्रममा छ। जसरी व्यवस्थित ढङ्गले, छिटो छरितो ढङ्गले, प्रभावकारी ढङ्गले कार्यान्वयन हुन पर्थ्यो, त्यो भइराखेको छैन। त्यसकारण यो किन ढिला भइरहेछ, जसले गर्दा चाहिँ जनताका आवश्यकताहरू, हाम्रो चाहिँ व्यवस्था अनुरूपको जनताको अवस्था परिवर्तन गर्ने सन्दर्भमा हामीलाई किन ढिला भइरहेछ, हामीले यही कुरा खोजिराखेका छौँ र यही विषयमा हामीले छलफल बहस गर्यौँ। केही निष्कर्ष हामीले चाहिँ पोखरादेखि पनि हामीले चाहिँ एउटा निष्कर्ष निकाल्यौँ र अहिले पनि हामीले केही निर्णयहरू गरेका छौँ र यो विषयमा हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीसँग हामी छलफल गर्छौँ, बहस गर्छौँ र मलाई लाग्छ हुनुपर्छ, नहुने विकल्पै छैन, कार्यान्वयन नहुनुको विकल्पै छैन।
प्रस्ताव पारित हुन्छ, सहयोग गर्नुहुन्छ प्रधानमन्त्रीले, कार्यान्वयन होला, तर प्रदेशको विकास अधिकार लडाइँ हो नि त अहिले होइन?
हो।
सङ्घीय सरकारले तपाईँलाई किन अधिकार दिएन? कारण दोषी सङ्घीय सरकारकी तपाईँहरू प्रदेश सरकारकी मुख्यमन्त्री प्रधानमन्त्रीको लिन नसकेको तपाईँलाई अधिकार खोसेर।
अब यो सङ्घीय सरकारको केन्द्रीकृत मानसिकताले काम गरिराखेको छ। अझै पनि हिजो जुन शासन व्यवस्था थियो त्यसको ह्याङओभर अहिले पनि छ भन्न खालको स्थिति सिर्जना हुँदैछ। त्यसकारण यो राज्य अलि बढी प्रक्रियामुखी भयो, एक्सनमुखी भएन। राज्यलाई कसरी एक्सन ओरिएन्टेड गर्ने र चाहिँ विकासको मोडेल नयाँ ढङ्गले चाहिँ कसरी निर्माण गर्ने, पुरानै विकासको मोडेल समातेर त्यही पुरानै चाहिँ यो टेबुलदेखि त्यो टेबुल, त्यो टेबुलदेखि त्यो टेबुल, यो कोठादेखि त्यो कोठा, यो मन्त्रालयदेखि त्यो मन्त्रालय, कति दिन घुमिराख्ने जनता, यो खालको चाहिँ अनुभूति हामीलाई भइराखेको छ। त्यसकारण यसलाई सहज बनाऊ, राज्य जनमुखी बनाऊ, जनतातिर फर्केको बनाऊ र विकासको मोडालिटी पनि जनतातिरै फर्काउँ। तिनवटा तहका सरकार जनतासँग चाहिँ मिलेर छिटोभन्दा छिटो समृद्ध राष्ट्र निर्माण गरौँ भन्ने कुरा नै हो हाम्रो।
जस्तो तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्रभावशाली नेता, बागमती प्रदेशको मुख्यमन्त्री शालिकराम जमकट्टेलजी, आज तपाईँले जसरी भेला आयोजना गरेर समन्वय गर्नुभयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो भेलाको निष्कर्ष छ नि, हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ कि कार्यान्वयन हुन्छ? जनता जान्न चाहन्छ, बताउनुहोस्।
धन्यवाद ऋषिजी। हामी आज जुन अन्तर प्रदेश मुख्यमन्त्रीहरूको बैठकबाट हामीले जे आज निर्णय गरेका छौँ त्यो निर्णय पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अहिले नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू सङ्घीयतालाई सुदृढ गर्ने कुरामा र प्रदेशलाई अधिकार दिने कुरामा उहाँ अत्यन्तै तीव्र ढङ्गले लाग्नुभएको कुरा हामी सबैले देखेका छौँ। र हामी यसमा कहाँ चुक्यौँ भने अब अहिले एक वर्ष भयो यो सरकार गठन भएको, पहिलो सरकारको पालामा कतिपय कुराहरू हामी चुक्यौँ, त्यस कारणले पनि हामीलाई अहिले अप्ठ्यारो भइराखेको छ। हामीले अलिकति पहिलो सरकारको बेलामा अथवा पहिलो कार्यकालमा अलिकति नचुकेको भए अथवा त्यतिखेर जुन अवस्था थियो त्यो अवस्थाबाट अगाडि बढ्न सकेको भए अहिलेभन्दा अलि सहज स्थिति हुन्थ्यो होला। तर पनि के हो भने हामी पूर्ण रूपमा आशावादी छौँ र सङ्घीय सरकारले संविधान त हामीलाई प्रदेशलाई र स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने कतिपय तपाईँको चाहिँ अब संरचनाका कुराहरू, कतिपय तपाईँको साझा अधिकारको सूचीमा रहेका कानुन निर्माणका कुराहरू त्यो चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ र केही ढिलाइ भएको चाहिँ कुरा सत्य हो। हामीले नियमित रूपमा विभिन्न माध्यमबाट हामीले हाम्रो कुराहरू राखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो निर्णय कार्यान्वयन हुन्छ र नेपालमा सङ्घीय शासन प्रणाली सुदृढ हुन्छ र समृद्ध नेपाल बन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
र तपाईँको पार्टीले देशको नेतृत्व गरेको छ, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, प्रचण्ड संहिताको पक्षधर नेता हो, तर पनि संहिता कार्यान्वयन भएन, तपाईँले अधिकार पाउनु भएन। तपाईँले अधिकार पाउनुको लागि आन्दोलनको कुरा गर्नु पर्यो, सङ्घर्षको कुरा गर्नु पर्यो, किन के कारण शालिग्राम जमकट्टेल
संघीयता होइन, संघीयता कार्यान्वयनै नभएको त होइन, संघीयता कार्यान्वयन नभएको होइन, संघीयता कार्यान्वयन भएको छ। संघीयता कार्यान्वयनभित्र केही महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँको विशेष गरी प्रदेशले पाउनुपर्ने केही महत्त्वपूर्ण अधिकारहरू प्राप्त गरेको छैन।
तपाईँले पाउनुपर्ने अधिकार के त? ठ्याक्कै भन्नु, 1 2 3 आज खोजेको अधिकार तत्काल
होइन, अहिले हामीले विशेषतः जुन पोखराको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको तपाईँको चाहिँ राष्ट्रिय समन्वय परिषदको बैठकले जुन 6 बुँदामा एउटा प्रस्ताव पारित गरेको थियो र त्यसलाई त्यो निर्णय नै थियो, त्यो वास्तवमा त्यो निर्णय कार्यान्वयन नै वास्तवमा प्रदेशहरूको अधिकारसँग सम्बन्धित छन्। त्यसमा मुख्यतः प्रहरी समायोजन छ, त्यसै गरी तपाईँको चाहिँ हाम्रो अरू तपाईँको चाहिँ निजामती सेवा ऐनसँग सम्बन्धित छ, शिक्षा ऐनसँग सम्बन्धित छ, जग्गा प्राप्तिसँग सम्बन्धित छ। यिनै अधिकारहरू हुन् अहिले हामीले प्राप्त गर्न पर्ने अधिकारहरू। त्यसैले अहिले हामीले फेरि यसको मतलब कामै नगरेको हो त, प्रदेश सरकार चलेकै छैन त होइन, चलेको छैन त भन्ने त होइन, फेरि चलेको छ सरकार त, तर के हो भने जुन रूपमा चल्न पर्थ्यो त्यो चलेन, जुन रूपमा तपाईँको चाहिँ प्रदेश सरकारहरूले काम गर्न पर्थ्यो त्यो गर्न सकेन।
कामै नगरेको निगममा भयो भन्नेहरू पनि छन् प्रदेश सरकार।
त्यसैले महत्त्वपूर्ण तपाईँको चाहिँ जो निकायहरू छन् त्यो चाहिँ छिटो आओस् भन्ने हाम्रो आजको पनि त्यही सन्देश हो हाम्रो। त्यसैको निम्ति हामीले आज अलि नयाँ निर्णय पनि गरेका छौँ। हामीले एउटा हाम्रो चाहिँ मुख्यमन्त्रीहरूको एउटा स्थायी खालकै हामीले संयन्त्र पनि निर्माण गरेका छौँ। त्यसै गरी कतिपय हाम्रो प्रदेशहरू बीचकै तपाईँको समन्वय र सहकार्यलाई व्यवस्थित गर्ने गरी कानुनी कुराहरूलाई एकरूपतामा ल्याउने गरी हामीले मुख्य न्यायाधिवक्ताका वक्ताज्यूहरूको एउटा संयन्त्र पनि हामीले निर्णय गरेका छौँ। त्यो विषयमा पनि हामीले निर्णय गरेका छौँ। त्यसैले मलाई लाग्छ हामी पनि व्यवस्थित ढङ्गले अगाडि जान्छौँ। हाम्रो पनि हामीले व्यवस्थित ढङ्गले, मैले भने नि पहिलो कार्यकालमा मुख्यमन्त्रीहरूले प्रधानमन्त्री भेट्नै सक्नु भएन।
तपाईँले केपी शर्मालाई भेट्न पाउनु भएन पहिलो
होइन, म त मुख्यमन्त्री थिइनँ त्यतिखेर, मुख्यमन्त्रीले भेट्नै पाउनु भएन। अहिले त कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई 3 पटक त मिटिङ राखिसक्नुभयो एक वर्षमा, अझ 4 पटक होला सायद, 4 पटक त मिटिङ राखिसक्नुभयो। उहाँले अस्ति मात्रै उहाँको नेतृत्वको सरकार एक वर्ष पुगेको उपलक्ष्यमा जुन सम्बोधन गर्नुभयो त्यसमा पनि उहाँले असाध्यै महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। हाम्रो त नामै लिएर राख्नु भएको छ। त्यसैले केही जटिलताहरू छन्, तर त्यो जटिलतालाई फुकाएर पूर्ण रूपमा यो संविधानलाई कार्यान्वयन गर्ने र संहितालाई कार्यान्वयन गर्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू लाग्नु भएको छ। हामी उहाँलाई साथ दिन्छौँ हामीले आज गरेको निर्णयले पनि मलाई लाग्छ प्रधानमन्त्रीज्यूको जो इच्छा शक्ति छ त्यसलाई बल पुर्याउँछ भन्ने मेरो बुझाइ छ।
सुरेन्द्रजी, तपाईँ काङ्ग्रेसको प्रभावशाली नेता, प्रधानमन्त्री प्रचण्डसँग तपाईँको राम्रो सम्बन्ध छ, किनभने गोर्खाबाट तपाईँ संसदीय चुनाव जितेर उहाँ प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको यो सरकारलाई रक्षा कवचको रूपमा समर्थन छ, रक्षा कवच भनेर आउनु भएको छ। तर संहिता कानुन गर्नुको लागि तपाईँले सङ्घर्ष गर्नुपर्ने, ज्ञापन पत्र बुझाउनु पर्ने, किन यस्तो, यो के कारण मुख्यमन्त्री जनता जान्न चाहन्छ बताउनु।
होइन, अहिले हाम्रो दुईजना मुख्यमन्त्रीजीले भने जस्तै यो कार्यान्वयनैको चरणमा नगएको होइन, तर हामीले संविधानमा जे अधिकारहरू लेख्यौँ, सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकार र साझा अधिकार, त्यो अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि केही कानुनहरूको निर्माण गर्न जरुरत छ। त्यो कानुनहरू निर्माण गर्न ढिलाइ भइरहेको कारणले गर्दाखेरि हामीले ताकेता गरेका हौँ। त्यसैले गर्दाखेरि अब हामीलाई विश्वास एउटा चाहिँ के छ भन्दाखेरि मैले पटक पटक बाहिर सार्वजनिक ठाउँमा पनि भनिरहेको छु कि यो सङ्घीयतालाई स्थापित गराउन, सङ्घीय व्यवस्था स्थापना गर्नको लागि अहिलेका प्रधानमन्त्री प्रचण्डजीको प्रमुख भूमिका छ। त्यसैले उहाँको पालामा चाहिँ यसलाई कार्यान्वयनको चरणमा लैजान चाहिँ सहज हुन्छ र गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँलाई विश्वास छ प्रधानमन्त्री प्रचण्ड तपाईँलाई अधिकार दिनुहुन्छ,
मलाई विश्वास छ र मेरो आशा पनि के छ भन्दाखेरि मेरो यो विश्वासमा तुषारापात हुँदैन भन्ने पनि म आशा गर्छु। त्यसले गर्दाखेरि चाहिँ नि अहिले अलिकति केही सहज पनि होला र हाम्रो आवश्यकता के के हुन् भन्ने कुरा हामीले पहिला पोखरा पनि झकझकायौँ र आज त्यसैलाई त्यो सहित त्यो पहिला पनि बुझायौँ, त्यो सहित अरू केही कुराहरू थप कुराहरू पनि हामीले चाहिँ नि भोलि उहाँहरूलाई बुझाउँछौँ, भन्छौँ पनि।
लिपिबद्ध गरेर तपाईँले प्रधानमन्त्री बुझाउँदै हुनुहुन्छ।
र मलाई अहिलेको पछिल्लो चरणमा आउँदाखेरि मेरो पटक पटक प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा अथवा सार्वजनिक ठाउँमा भेट हुँदा पनि यो सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा उहाँको चाहिँ सकारात्मक धारणा आइरहेको देख्छु। तर यसमा केही मानसिकताहरूको चाहिँ हाम्रो केन्द्रीकृत मानसिकता जुन छ त्यसको चाहिँ नि केही इफेक्टहरू चाहिँ अझै पनि देखिन्छ, चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे चाहिँ सुरक्षा निकायहरूको क्षेत्रमा होस्, चाहे हाम्रो पार्लियामेन्ट जस्तो किसिमबाट बनेको छ त्यसमा रहने पार्टीहरू र त्यसको नेतृत्व गर्नेहरूको कारणले पनि होला। त्यसैले मेरो चाहिँ भनाइ के हो भने प्रधानमन्त्रीजीको इच्छा शक्तिमा हामीले केही सहयोग गरौँ भन्ने हो र यो प्रधानमन्त्रीको टेस्ट पनि हो। उहाँले साँच्चै सङ्घीयता लागू गर्नको लागि यो व्यवस्था स्थापित गरेको हो भने, इच्छा शक्ति छ भने अहिले हामी सातैजना प्रदेश के मुख्यमन्त्रीहरू चाहिँ उहाँको साथमा छौँ यसलाई कार्यान्वयन गर्नको लागि।
तपाईँहरू साथमा हुन्छ, प्रधानमन्त्री तपाईँको साथमा हुनु पऱ्यो नि त, प्रधानमन्त्रीले तपाईँलाई अधिकार दिनु पऱ्यो नि त।
प्रधानमन्त्री पनि
सुरेन्द्र पाण्डेले
अब यस्तो छ, तपाईँले भने जस्तै ढिला सुस्ती केही कुराहरू भए हामीले त्यो कुरा आज पनि औँला छौँ होइन, तर उहाँलाई हामीले यो बैठकप्रति पछि पनि केही सहजता चाहिँ हुन्छ होला भन्ने मलाई लाग्छ। अब हामी पनि त्यही पत्ता लगाउँदैछौँ र प्रधानमन्त्रीसँग भन्दैछौँ कि तपाईँ पनि चाहनुहुन्छ, हामी पनि खोजिरहेका छौँ भने यो तादात्म्यता कहाँनिर मिलिरहेको छैन।
कहाँनिर मिलाइरहेको छ? मैले चिनेको प्रधानमन्त्री प्रचण्ड, किनभने चुनावमा संसद हुनुहुन्थ्यो तपाईँ, कहाँनिर मिलाइरहेको?
मलाई भन्नुहुन्छ ल, मलाई तपाईँले भन्नुहुन्छ भने म भनिदिन्छु, तपाईँले मलाई भन्नुहुन्छ भने उहाँ र उहाँसँग अहिले सरकारमा रहेका कतिपय, म सबै भन्दिनँ, कतिपय चाहिँ नि सरकारको नेतृत्व गरिरहनु भएका मन्त्रीजीहरूको केन्द्रीकृत मानसिकता पनि बाधक छ र संसदमा रहनुभएका सांसद सदस्य, सङ्घीय संसदमा रहनुभएका संसद सदस्यदेखि केही पार्टीहरूको पनि यो केन्द्रीकृत मानसिकताका कारणले केही बाधा अडचन छ भन्ने मलाई लाग्छ।
ल भन्नुहोस् जनता जान्न चाहन्छु।
अर्को जुन ब्युरोक्रेसी हामीसँग छ त्यो केन्द्रीकृत मानसिकताबाटै हुर्केको ब्युरोक्रेसी अहिलेसम्म छ, त्यसमा पनि ठुलो इच्छा शक्ति मैले देखिरहेको छैन। तर पनि हामी यो सबैलाई चाहिँ क्रस गरेर अगाडि बढ्नुपर्दछ र सबै कुरा चाहिँ एउटा आशा र विश्वासको कुरा पनि हो। र हामी चाहिँ नि त्यो हाम्रै कार्यकालमा छिट्टै छिट्टै हामी आफैले चाहिँ यसो कार्यान्वयन गर्ने चरणमा चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छौँ, त्यो बाटोमा बन्छ भन्नेमा चाहिँ हामी विश्वास
तपाईँहरूकै कार्यकालमा छिट्टै, अब 4 वर्ष बाँकी छ तपाईँको कार्यकाल, तपाईँलाई विश्वास छ 4 वर्षभित्र सबै अधिकारहरू तपाईँले पाउनुहुन्छ, क्रमशः पाइन्छ, त्यसपछि अधिकारको लागि लड्नु पर्दैन।
क्रमशः पाइन्छ। चाहे अनुसारको हामीले आफैले गर्न सकेका पनि छैनौँ र जनताले चाहे अनुसारको पनि हुन सकेको छैन कि भन्ने चाहिँ नि धेरै अपेक्षा चाहिँ आएको छ र अहिले विभिन्न कोणबाट यसको प्रश्न पनि उठाइएको छ। तर हामीले एउटा सल्लाह पनि गरेका छौँ, म तपाईँलाई भनिदिन्छु कि अब हामीले हाम्रो पालामा मात्रै होइन, सङ्घीयता सुरु भइसकेपछि आज 6 वर्ष भयो प्रदेश सरकारहरू निर्माण भएका। प्रदेश सरकारहरू बनिसकेपछि यो 6 वर्षको बिचमा कुन कुन प्रदेशमा के के काम भयो, चाहे चाहिँ यो विकास निर्माणका काममा होस् अथवा जनताको चाहिँ सरल रूपमा सेवा प्राप्त गर्ने कुरामा होस्, त्यसको चाहिँ अब छिट्टै हामीले चाहिँ आफ्नो प्रदेशमा गएर हामीले त्यसको बारे पनि जनतालाई जानकारी गराउँछौँ। र अहिले जसरी प्रश्न त्यो त आफ्नो प्रदेशको त आफ्नो कुरा हो।
सातवटै मुख्यमन्त्री एक ठाउँ बसेर
मैले के गरेँ गण्डकी प्रदेशमा के भयो मैले भन्नुला, कोशीमा के भयो हाम्रो कार्कीजीले भन्नु होला, हामी जो जो छ त्यो भन्नु। मैले यो किन जोड्न खोजिरहेको छु भन्दाखेरि अहिले जसरी सङ्घीयता प्रदेश सरकारले केही गरेन केही गरेन भन्ने छ नि, के गर्यो भन्ने त्यो बिल्कुल गलत कुरा हो।
केही गरेन, सेवा सुविधा मात्रै लिइरहेछ भन्ने
त्यो तपाईँले सेवा सुविधाको कुरा गर्नुहुन्छ भने पहिला 4000 गाउँपालिका थियो, कतिवटा चाहिँ नि यहाँ जनप्रतिनिधिहरू थिए। अहिले जब 753वटा गाउँपालिका छ, पालिकाहरू छन् र हामी 7 र एक सङ्घ 761वटा सरकार छ नि त अहिले स्थानीय तहदेखि आजसम्म आउँदा त्यतिखेर कतिवटा थियो। र अहिले जुन संरचना प्रदेशको सरकारबाट बनिरहेछ त्यतिखेर प्रदेशमा संरचना थिएन, त्यो एकीकृत के अरे केन्द्रीकृत राज्य व्यवस्थामा त्यहाँ पनि त के अरे प्रदेश के भन्छ विकास क्षेत्रका कार्यालयहरू थिए नि त, 5वटा विकास क्षेत्र त्यहाँ कार्यालयहरू त अहिले जे जे छ। अहिले बरु हामीले मन्त्रालय सकेसम्म नबढाएर कमभन्दा कम गरेर काम गरिरहेका छौँ। तर त्यतिखेर त जनप्रतिनिधिहरू अहिले भन्दा त कति टाइम्स बढी थिए, कति सुविधाहरू खर्चहरू चाहिँ भइरहेको थियो। तर अहिले यो चाहिँ के हो भने टार्गेट हेर्नुहोस् अहिले के भएको छ भन्दाखेरि कसैलाई यो सङ्घीयता ल्याउँदैन मन पर कसैलाई कसले भनेको छ म भनिदिन्छु।
गाह्रो भइसक्यो, सङ्घीयता चाहिँदैन भन्नुहोस् त। चित्तबहादुर केसी, कमल थापा, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने,
त्यसो अब राजेन्द्र कमल थापाले भन्ने को हो कमल थापा? हिजो केन्द्रीकृत मानसिक के अरे के भन्छ त्यो राज्य व्यवस्थामा हुर्किएको हुर्काउनुपर्छ भन्ने मान्छे, राजेन्द्र लिङ्गदेन उहाँको भाइ चेला अहिले त्यसमा हुर्किया मान्छे, यी त सब राजाबाट खाइपाइ आएका, यी चाहिँ के अरे यो चाहिँ केन्द्रीय सत्ताबाट एकीकृत सत्ताबाट चाहिँ नि केन्द्रीकृत मानसिकताबाट हुर्केका मान्छेहरू हुन् नि त। अरू नयाँ मान्छे को आएको छ कसैलाई भए होला, जस्तो मेरो पार्टीका नि कसलाई भने होला भन्दाखेरि यो सुरेन्द्र पाण्डे चाहिँ नि मुख्यमन्त्री भयो भनेर डाहा जलन हुनेलाई भए होला, त्यस्तै चाहिँ अरूको पार्टीको पनि भए होला, अरू कसलाई भएको छ?
यसमा फेरि पछि आउनेछु म।
ल धन्यवाद।
तपाईँ केदार कार्कीजी, अब कोशी प्रदेश तपाईँ मुख्यमन्त्री, तपाईँले सुरुदेखि नै सरोज यादवजीको कदमलाई साथ दिनुभयो र तपाईँले भन्नुभयो अब सङ्घर्ष गर्नुपर्छ, हामी जानुपर्छ काठमाडौँ सिंहदरबार घेर्न। तर खोइ त सिंहदरबार घेर्न गएको, आज तपाईँ त भेलामा हुनुहुन्छ सातवटा प्रदेशको मुख्यमन्त्रीसँग।
ऋषिजी, तपाईँले अघि के अरे हाम्रो 9 बुँदे पढेको पनि सुन्नुभयो र 9 बुँदे पारित पनि भन्नुभयो। भोलि बिहान 8 बजे हामी सिंहदरबार घेर्न जाँदैछौँ र भेट्न जाँदैछौँ।
भोलि बिहान 8 बजे प्रधानमन्त्रीलाई भेट्न
त्यो भेट्न भनेको कुरा के भने 4 9 7 जनाले घेर्ने नै हो, त्यसलाई घेर्ने नै हो।
घेर्ने नै हो
तपाईँ कुन अर्थ लगाउनुहुन्छ त्यो अर्थ हो। हामी संयमित भएर भोलि चाहिँ किन तपाईँले हाम्रो माग पुरा गरिदिनु भएन, हाम्रो के भन्छ संविधान चाहिँ जनताको रगतबाट लेखिएको संविधान जसलाई टेकेर प्रधानमन्त्री बन्नुभएको छ, तपाईँले यो किन कार्यान्वयनमा अग्रसरता देखाउनु भएन भनेर हामी लिखित सोध्न जाँदैछौँ। अगर गर्नु भएन भने, गर्नुहुन्छ भने हामीलाई विश्वास छ, हामी निश्चित छौँ। गर्नु भएन भने हामीले चाहिँ जनताको अधिकार जनतालाई नै सिंहदरबारबाट जनताको घरमा लिएर जानका लागि सङ्घर्ष गर्छौँ भनेर लेखेको छौँ। तपाईँले पढ्नुभयो।
लेख्नु भएको छ, मैले पढेँ होइन, तपाईँहरूले पनि स्पष्ट रूपमा लेख्नु भएको छ। तर प्रधानमन्त्री प्रचण्डलाई तपाईँले पनि चिन्नु भएको छ, नारी छाउनु भएको छ, उहाँले तपाईँहरूको सबै माग पुरा गरिदिनु होला 9वटै बुँदा।
अब हेर्नुहोस्, होइन होइन, उहाँले माग पुरा गर्ने होइन, उहाँ दिने पनि होइन। हामीले जनताको रगतबाट बनिएको संविधान कार्यान्वयन खोजेको, हामी माग्न गएको होइन। यति कुरा के बुझ्नु भने तपाईँले के बुझ्दैन, होइन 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 होइन, मागेको होइन।
तर प्रदेशका मुख्यमन्त्री माग्न थाले सङ्घीय सरकारसँग।
तपाईँले यति कुरा के बुझ्नु, संविधान कार्यान्वयन गर्नका लागि सबैजना मिलेर गरौँ भनेर प्रधानमन्त्रीलाई झकझकाउन गएको।
तपाईँहरू त एउटा शक्तिशाली शक्ति हो नि त, सातवटा प्रदेशको मुख्यमन्त्री
प्रधानमन्त्री होइन, यस्तो छ, कतिपय कुराहरू चाहिँ क्याबिनेटबाट पास गर्नुपर्ने होला, तर सबै कुरा चाहिँ क्याबिनेटबाट प्रधानमन्त्रीको मात्रै हातमा छैन, त्यो चाहिँ सङ्घीय संसदको हातमा बन्छ। सङ्घीय संसदहरू चाहिँ उटपट्याङ भए, उटपट्याङ कुरा मात्रै गरे, सामाजिक सञ्जालमा एकदम भाइरल हुन मात्रै खोजे, त्यहाँभन्दा बढ्ता कुरा संविधान कार्यान्वयनको कुरा लागेनन्। त्यस कारणले हामी चिन्तित भएर त्यो प्रदेशलाई कहिले गाली गर्दाखेरि चाहिँ बढी भाइरल बनिन्छ कि, स्थानीय तहलाई गाली गर्दा बनिन्छ कि, सरकारलाई गाली गर्दा बनिन्छ कि भन्नेमा मात्रै उनीहरूको चिन्ता, रातभरिको सोच, रातभरि त्यही तयार गरेर भोलिपल्ट संसदमा जाने संसदहरूलाई झकझकाउनका लागि पनि हाम्रो यो बैठक हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीलाई के विश्वास छ भने अब हामी चाहिँ हामीलाई अधिकार दिएन भनेर अघिल्लो पल्टको जस्तो रोएर होइन, रोएर कराएर कुना पसेर हामी बस्दैनौँ।
कराएर प्रधानमन्त्री सामु गएर ज्ञापन पत्र बुझाएर अब एक्सनमा जानु सक्नुहुन्छ तपाईँहरू।
यो एक्सन सुरु गरिसक्यौँ, तपाईँको यहीँ एक्सन सुरु गरिसक्यौँ। अब तपाईँलाई कुन एक्सन चाहियो?
अब प्रधानमन्त्रीले तपाईँहरूको माग पुरा गरिदिनु पर्यो, विकासको लागि, समृद्धिको लागि, संघीयता कार्यान्वयन गर्नको लागि। मेरो त तपाईँलाई साथ छ, सहयोग छ सातवटा प्रदेशका मुख्यमन्त्री।
ऋषिजी, प्रधानमन्त्री चाहिँ क्रमभङ्ग गरेर प्रधानमन्त्री बन्नुभएको हो, क्रमभङ्ग गरेर बन्नुभएको, यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको के भन्छ भने एकात्मक सोचबाट चलिरहेको शासन पद्धतिलाई पनि संविधान अनुसार कार्य गर्नलाई उहाँले क्रमभङ्ग गर्नुहुन्छ, हामीलाई विश्वास
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीले तपाईँलाई अधिकार दिनुहुन्छ। अब सातवटै प्रदेशका मुख्यमन्त्री अब अधिकार पाउँछ, प्रहरी समायोजन अधिकार तपाईँको हातमा आउँछ।
उहाँले अधिकार दिने होइन, उहाँ होइन, माइन्ड your language, उहाँले अधिकार दिनुहुन्छ भनेर माग्न गएको होइन, बुझ्नुहोस्।
तर अहिले त त्यही भनिरहेको छ मान्छेले, प्रदेशका मुख्यमन्त्रीहरू अब सिंहदरबार जाँदैछ अधिकार माग्नलाई।
संविधानका होइन, मान्छेले के सुन्न, मान्छेले के भन्छ भने रिजल्ट के दिने भन्ने कुरा हो। हामी रिजल्ट के दिँदैछौँ भने संविधान कार्यान्वयन गर्नु पर्यो भनेर ध्यान आकर्षण गराउने हो, माग्न जाने होइन।
रिजल्ट के दिनुहुन्छ तपाईँहरू?
हामीले कहाँ माग्ने? उहाँको पोल्टामा भएको कुरा माग्ने हो र उहाँको प्रधानमन्त्रीमा भएको अलिकति अधिकार दिनु भनेर माग्ने हो र प्रदेशलाई संविधानले दिएको अधिकार कार्यान्वयन होस् भन्नका लागि हामी जाने हो। त्यस कारणले गर्दाखेरि तपाईँले जे भ्रम सिर्जना गर्दै हुन्छ जनतामा, जे के होइन, तपाईँ तपाईँहरूले
होइन, मैले भ्रम सिर्जना गरेन, मानसिकता त्यही छ क्या। अब तपाईँले प्रधानमन्त्री गएर भेटेर पाइन्छ अधिकार,
तपाईँहरूले भन्दैछु, त्यसमा कहीँ न कहीँबाट कोही न कोही तपाईँहरूले जे भ्रम सिर्जना गर्दै हुन्छ, अघि गण्डकी मुख्यमन्त्रीज्यूले भने जस्तै के हो भने डाहा हुने, ईर्ष्या हुने, रिस हुने, होइन, मुख्यमन्त्री बन्न चाहने तर म भइन भनेर बिहान धलास उठेर यो प्रदेश चाहिँदैन भन्नेहरू, होइन।
मुख्यमन्त्रीहरू बन्न चाहने होइन।
त्यसकारण फेरि स्थानीय तहलाई चाहिँ हाम्रो चाहिँ हामीभन्दा अलिकति माथिको मान्छे आयो, विकास लिएर आयो भन्ने स्थानीय तहले पनि सौताको रूप देख्ने, सङ्घीय संसदहरूले पनि हामी त काठमाडौँमा बसिरहन्छौँ तर गाउँ गाउँ चाहिँ अब प्रदेश सांसद गइसक्यो, सानो सानो कार्यक्रममा पनि उद्घाटन गर्नु उही गएको छ, विकास पनि लिएर गएको छ, कुलो बनाउनलाई पनि प्रदेश सांसदलाई भन्न थाले जनताले भनेर सङ्घीय संसदले पनि सौता देख्यो। त्यो चाहिँ के हो, त्यो प्रवृत्तिले मात्रै त्यो अन्त्य प्रवृत्तिलाई तपाईँले जस्तो के भन्छ साथीहरूले चाहिँ अलिकति मलजल गर्नुभयो, हुर्काइदिनु भयो, त्यसले गर्दा चाहिँ अलिक भ्रम फैलेको हो। नभए तपाईँलाई जनताले चाहिँ प्रदेशले मेरो बाटो बनाइदियो, प्रदेशको कारणले मेरो आज उपचार भयो, प्रदेशप्रति आस्था र विश्वास नभएको अस्ति त्यत्रो निर्वाचन भोट हाल्थे, भोट हालेको गएन, त्यसै आएको मनोनित भएको हामी।
प्रदेशप्रति जनताको आस्था र विश्वास र भरोसा छ। त्यसो संहिता अब कसैले चाहेर पनि खारेज गर्न सक्दैन,
कस्तो कुरा गर्नुहुन्छ? संहिता खारेज गर्न सक्ने भएको अस्ति गरिसक्थे, संहिता खारेज गर्ने त्यति स्थितिमिति छैन। त्यस कारणले गर्दा संहिता खारेज त्यो पपुलर हुनलाई बढी लाइक आउँछ, बढी कमेन्ट आउँछ, गुड जब आउँछ भनेर भनिने के भन्छ एउटा के लबज हो, त्यहाँभन्दा अर्को केही कुरा होइन।
गाह्रो हुन्छ। संहिता कार्यान्वयन भयो। अब कमलबहादुर शाहजी, अब तपाईँ सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको क्षेत्रको है, तर संहिता कार्यान्वयन गर्नको लागि तपाईँले शेरबहादुर देउवालाई प्रचण्डलाई गएर ज्ञापन पत्र बुझाउनु पर्ने आयो, अवस्था आयो भन्नुहोस् त। यो
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने ऋषिजी, सङ्घीयता कार्यान्वयनका विभिन्न चरणहरू हुन्छन्। एउटा फेज, एउटा चरण हामीले पार गरिसकेका छौँ। हामी अहिले दोस्रो चरणमा छौँ। दोस्रो चरणका सन्दर्भमा अघि कर्णाली प्रदेशका मुख्यमन्त्रीले भन्नुभयो होइन, त्यो अनुसार प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता, कानुनी सङ्घीयता, यी कुराहरू छन्। सबै कुराहरू प्रक्रियागत अगाडि बढ्ने सबै कुराहरू एकैचोटि पुरा पनि हुँदैन। तर अब हामी के भन्दैछौँ भने यी सबै कुरालाई अलि विलम्ब भयो है, अब ढिलो गर्नु हुँदैन, अब छिटो गर्नु, यसलाई टुङ्ग्याउनु पर्छ। हामी हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग आग्रह के हो भने अब तपाईँ हामी मिलेर समस्या कहाँनिर हो, बाधक को हो, हामी बाधक को हो, त्यो बाधकको पहिचान गरेर बाधकलाई सार्वजनिक गर्न पनि चाहन्छौँ हामी। अघि सुरेनजीले भन्नुभयो, सङ्घीय सांसदका कुराहरू गर्नुभयो, मन्त्री परिषदका सदस्यहरूको कुरा गर्नुभयो, अन्य नेतृत्वको कुरा गर्नुभयो, यो सामान्य कुरा होइन यो। त्यसैले कुरा के हो भने अब सङ्घीयतालाई बदनाम गराउने, सङ्घीयतालाई पूर्ण रूपले कार्यान्वयनमा लैजाने दिशामा अवरोध गर्ने, विभिन्न किसिमका चलखेल गर्ने कुनै पनि पात्रलाई हाम्रो यो च्यालेन्ज हो।
तपाईँहरूको च्यालेन्ज हो।
हामी सातवटा, सुन्नुहोस्, हामी सातवटा मुख्यमन्त्री छौँ।
अब संहिता विरोधीहरूलाई तपाईँ के गर्न सक्नुहुन्छ मुख्यमन्त्री?
सङ्घीयतालाई कमजोर बनाउने, सङ्घीयतालाई कार्यान्वयन हुन नदिने बाधक बन्ने तत्त्वलाई हामी नङ्ग्याउँछौँ। हामी सबै लागेर सार्वजनिक गर्छौँ, त्यो हाम्रो च्यालेन्ज हो यो।
सक्नुहुन्छ नङ्ग्याउन? तपाईँकै गठबन्धन हुन्छ चित्रबहादुर केसी संहिता विरोधी नेता,
होइन, सुन्नुहोस् न, हामी उहाँहरूसँग सबैसँग प्रश्न होइन।
सत्तारूढ गठबन्धन हुनुहुन्छ त।
अब हाम्रो प्रश्न सत्तामा रहेका गठबन्धन दलका जो सुकै कोही हुन् उनीहरूसँग पनि छ हाम्रो। त्यस कारणले यो
पार्टीभित्र पनि संहिता विरोधीहरूलाई तपाईँ निमित्त पार्नुहुन्छ, पार्टीभित्र पार्टी बाहिर।
हामी हाम्रो अभियानै चलिसक्यो। कस्तो कुरा गर्नुहुन्छ? पार्टीभित्र पनि कसैले संहिता विरोधी गतिविधि गर्छ भने अब हामी छोड्दैनौँ। यो प्रश्न हुनुहोस् यसमा तपाईँहरू।
तर नेताहरूको भनाइ के छ थाहा छ? संहिता भनेको माई खाने भाँडो हो, संहिता भनेको सेतो हात्ती पाल्ने हो, संहिता भनेको कतिवटा मुख्यमन्त्री पाल्ने, कतिवटा मन्त्री पाल्ने, कतिवटा सांसद पाल्ने।
अघि तपाईँलाई सुरेनजीले त्यत्रो उदाहरण दिनु भएन, पालिका हिजोको गाविस कति थियो, हिजोको प्रशासनिक संरचना कति थियो, हिजो राज्यको स्रोत साधनको खर्च कसरी भएको थियो त्यसलाई तुलना गर्नुहोस् त, हिसाब किताब गर्नुहोस् त। त्यसको जवाब तपाईँ आफै पाउनुहुन्छ नि। जो मान्छेले यो कुरा बुझेर पनि बुझ पचाएर टोटल सङ्घीयतालाई बदनाम गराउने काम गर्दैछ, यसका पछाडि ठुलो षड्यन्त्र छ, षड्यन्त्र छ हो।
षड्यन्त्र छ संहिता खारेज गराउनको लागि। बाह्य शक्ति छ कि भित्रकै शक्ति छ भन्नु जनतालाई।
त्यो त तपाईँलाई थाहा होला, त्यो तपाईँलाई थाहा होला, तपाईँलाई बढी थाहा हुन्छ यो बारेमा, होइन?
तपाईँ त मुख्यमन्त्री सुदूरपश्चिम प्रदेशको काङ्ग्रेस नेता, बताउनु जनतालाई।
होइन, यो सङ्घीयतालाई बदनाम गराउने तत्त्वहरू लागेका छन् विभिन्न कोणबाट, होइन? अब समय आएको छ तिनलाई सार्वजनिक गर्ने पनि, तिनलाई नङ्ग्याउने पनि अब समय आएको छ।
अब समय आयो, तपाईँहरू एक हुनुभयो होइन।
हो, हामी सबै एक ठाउँमा छौँ।
अब दिल्ली चौधरीजी, तपाईँ गौतम बुद्ध जन्मेको ठाउँको मुख्यमन्त्री, शान्तिको लागि छ नि गौतम बुद्धले जसरी ध्यान गर्नुभयो, आज तपाईँहरू सातैजना हेटौँडामा एक भएर संघीयता कार्यान्वयनको संकल्प गर्नुभएको छ र भोलि प्रधानमन्त्री भेट्दै हुनुहुन्छ। अब संघीयतामा समस्या आउँदैन, तपाईँलाई विश्वास छ? कार्यान्वयनमा चुनौती अप्ठ्यारा के के छन्?
होइन, चुनौती अप्ठ्यारो त सधैँ आउँछन्। चुनौती र अप्ठ्यारोलाई पार गर्दै राजनीति गर्ने हो। राजनीति गर्ने भनेको चुनौती र अप्ठ्यारो आउँदैन भनेर राजनीतिको शब्दकोशमै छैन। हरेक के अरे चुनाव लड्नेदेखि नै के अरे चुनौती आउँछन्, के अरे त्यही चुनौतीलाई पार गरेर राजनीति गर्ने। तपाईँले गौतम बुद्धले पनि त्यही गर्नुभएको थियो। उहाँले पनि धेरै सङ्घर्ष गरेर राजदरबार छोडेर सङ्घर्ष गरेरै त्यहाँ पुग्नु भएको थियो। हामी सबै राजनीति गर्नेहरूले त्यही नै गर्छौँ। चुनौती पनि आउँछ, त्यसलाई अवसरमा बदल्ने हो।
अब बदल्नुहुन्छ अवसरमा, किनभने अब विकास क्या
अवसरमा त हामी सुरु गरिसक्यौँ। तपाईँले सुन्नुहोस्, सङ्घीयताको तिनवटा मर्म हुन्छ। सङ्घीयताको एउटा कम्पिटिसन टु लिडरसिप, एउटा कम्पिटिसन टु डेभलपमेन्ट, अर्को एक्सिस टु पिपुल। हामी जनतासँगै छौँ। हामी बिचमा पनि अब सङ्घीयता फुल फेजमा लाग्यो भने उहाँले आफ्नो प्रदेशलाई कसरी विकास गर्ने, मैले आफ्नो प्रदेशलाई कसरी विकास गर्ने, उहाँले आफ्नो प्रदेशलाई तलसम्म जनतासँग कसरी विकास गर्ने भनेर उहाँहरू बिच हाम्रो बिच पनि कम्पिटिसन हुन्छ। विकासमा कम्पिटिसन हुन्छ, लिडरसिपमा कम्पिटिसन हुन्छ। त्यही नै सङ्घीयता हो। तपाईँले इन्डियालाई हेर्नु भने एउटा कुरामा लडाइँ भइरहेको हुन्छ, अर्को कुरामा विकास भइरहेको हुन्छ। तपाईँले कुनै दिन तपाईँले बिहार भनेपछि ओहो बिहारी भन्थ्यो, नीतिश कुमारजी आउनुभयो बिहारको अर्को कुरो गर्यो, योगीजी आउनुभयो अर्को तरिकाले बिग्रियो। त्यही हुनाले देश तपाईँले के अरे केन्द्रीय नेता फेल भए पनि सङ्घीयतामा देश फेल हुँदैन। त्यो कुरालाई तपाईँहरूले हामीले सबै बुझ्नुपर्छ। अहिले लुम्बिनी प्रदेशकै कुरा गरौँ, तपाईँको हामी तल बाढी समुदाय कहाँ पुगेका छौँ, हामीले गन्धर्व समुदाय कहाँ पुगेका छौँ। त्यो सङ्घीयताले मात्रै तल तलसम्म पुर्याउँछ, सङ्घीयताले मात्रै जनतालाई अधिकार दिन सक्छ। र हाम्रो जस्तो बहुवार्षिक बहुसांस्कृतिक देशमा सङ्घीयता अपरिहार्य छ, तर त्यसलाई लागू गर्न जरुरी छ। हामीले अहिले भनेको प्रशासनिक संहिता लागू गर, हामी जस्तो साथीहरूले हामी के गर्नुपर्छ, हामी विकास कसरी गर्नुपर्छ, हामीलाई राम्रोसँग थाहा छ।
होइन, सत्तारूढ गठबन्धनमा संहिताले बेमेल छ र विवाद छ र शीर्ष नेताहरूले तपाईँहरूलाई असहयोग गरेकै हो त? प्रचण्डले, शेरबहादुर देवालले, माधवकुमार नेपालले, उपेन्द्र यादवले, महन्त ठाकुरले असहयोग गरे।
विवाद छ कि छैन म तपाईँलाई त्यो उतातिर म गएन, होइन, विवाद छ कि छैन थाहा छैन, किनभने हामी जो पनि आएछन्, तपाईँले धेरै के अरे काठमाडौँमा मान्यजीहरू हुनुहुन्छ, मन्त्री हुनुभएको छ, उहाँहरू यही संविधान टेकेर आउनुभएको हो, यही संविधान लागू गर, अरू हामीलाई केही चाहिएको छैन भने म पनि के अरे त्यो के अरे उसमा सही गर्ने, तपाईँले संविधान निर्माण गर्ने बेला सही गर्ने, हामीले सही गरेको पेपर हरेक नेपालीले प्रतिनिधित्व गरेर बनाएको संविधान लागू गर भनेर सातैवटा मुख्यमन्त्रीले भनेका हुन्।
संविधान निर्माणमा तपाईँ पनि सहभागी नेता हो।
त्योभन्दा संविधानमा नलेखेको कुनै अधिकार हामीले मागेका छैनौँ।
मुख्यमन्त्री, जस्तो तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि होइन विभिन्न देशमा गएर संहिता हेरेर बुझेर आएको व्यक्ति, पछिल्लो समय हाम्रो देशमा छ नि तपाईँहरू सातैजना मुख्यमन्त्रीहरू आफ्नो क्षेत्रमा एकदम अनुभवी नेता हो, तर संहिता भनेको चाहिँ हाम्रो देशलाई विनाश गर्छ, संहिताले देशमा विकास गर्दैन, अर्थतन्त्र सङ्कटमा पार्यो, कर्मचारीलाई तलब खुवाउने पैसा छैन, मुख्यमन्त्रीलाई मन्त्रीलाई कसरी पाल्ने भनेर किन मान्छेहरू भन्छन् त? तपाईँहरूमाथि किन गम्भीर आरोप लगाउँछन् त?
त्यो त सबै होइन, त्यो तपाईँले अघि सुरेन्द्रजीले पनि भनिसक्नुभयो, धेरै मुख्यमन्त्रीहरूले त्यसको व्याख्या गरिसक्नु भएको छ।
दिल्ली चौधरीजी,
किन गर्छन्, किन त्यो आउँछ भन्ने कुरा देखिसक्नुभयो। दोस्रो कुरो, हाम्रो देश त कस्तो भयो भने तपाईँले के गरेर आफू पपुलर हुन सकिन्छ त्यो मात्रै गर्ने, र त्यो तपाईँले फेरि अर्को जनताले भनेका होइनन्, ग्रासरुटमा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, सबैले सङ्घीयता चाहिन्छ भनेका छन्। मैले बजेट बनाउने बेला 11,000 जनतालाई भेटेको थिएँ। त्यो के सिंहदरबारले भेट्न सक्छ? त्यो कोही मन्त्रीले भेट्न सक्छ? हामीले हरेक घर घरमा गाउँ गाउँमा पुगेका छौँ। हामीले भनेको एकदम तल्लो पासी कहाँ पुगेका छौँ, हामी त्यो के अरे त्यो कमैया बस्तीमा पुगेका छौँ, पहाडको तपाईँको हामीले पहाडको हरेक गाउँमा तरकारी खेती हुने ठाउँमा पुगेका छन्। त्यो सङ्घीयताले मात्रै पुर्याउन सक्छ। अघि भन्नुभयो नि, कुलो पनि के अरे प्रदेशका मान्यले र मन्त्रीले बनाइदिइहाल्ने, अर्कोले पनि बनाइदिइहाल्ने, डाहा गर्ने एउटा प्रवृत्ति होला, अर्कोले चाहिँ यही कुरा पपुलर गरेर म केही भइहाल्छु कि भन्ने अर्को प्रवृत्ति होला। तर एउटा तपाईँहरूलाई जानकारी गराउँ, यो संविधानले दिएको अधिकार हो। संविधान कार्यान्वयन गर्ने कुरा हो र संविधानभित्रै बसेर उहाँहरूले पनि बोकिराख्नु भएको हो। त्यति हो कुरा।
सरोज यादवजी, अब मधेस प्रदेशको कुरा गर्दाखेरि संघीयताको लागि तपाईँले भन्नुभएको थियो म लड्छु, सङ्घर्ष गर्छु। तपाईँले प्रधानमन्त्री प्रचण्ड लगाएर गएर भेटेर टिम लिएर जानुभयो, तपाईँ ज्ञापन पत्रले बुझाउनु भयो, अल्टिमेटम पनि दिनुभयो र यदि माग पुरा भएन भने एक महिनापछि आन्दोलन गर्छु भन्नुभयो, आन्दोलन गर्नु भएन। तपाईँ आज हेटौँडामा आएर शालिकराम जमकट्टेलले समन्वय गरेको, बागमती प्रदेशको मुख्यमन्त्रीले समन्वय गरेको कार्यक्रममा सहभागी भएर उहाँलाई साथ दिनुभयो। अब तपाईँहरूको सङ्घर्ष तुइयो होइन, सिद्धियो होइन सरोजजी?
होइन, त्यस्तो छैन।
जनता जान चाहन्छ बताउनुहोस्।
पहिला हामीले मध्य प्रदेशका सम्पूर्ण दल हामी निर्णय गर्यौँ कि प्रधानमन्त्रीले ध्यान आकर्षण गराउँ। अनि त्यसपछि हामी त्यहाँ निर्णय गरेर प्रधानमन्त्रीका 6 बुँदे माग राखेर ध्यान आकर्षण गराएँ। उहाँले आफै भन्नुभयो एक महिनाभित्र हामी यो कानुनतिर लाग्छौँ। त्यसपछि फेरि हामी सङ्कल्प प्रस्ताव पनि पारित गरे सर्वसम्मतिबाट। हाम्रो भित्र एउटा सल्लाह के भयो कि त्यो बेला मात्रै हामी सामान्य प्रधानमन्त्रीसँग भेट्यौँ, अब हामी सबै दलका नेतासँग एकचोटि भेटौँ। अनि सङ्कल्प प्रस्ताव पारित गरेर सामान्य प्रधानमन्त्रीसँग पनि गएर भेट्यौँ, माननीय शेरबहादुरजीसँग पनि भेट्यौँ, त्यसपछि केपी ओलीजीसँग पनि भेट्यौँ, हामी माधव नेपालजीसँग पनि भेट्यौँ, उपेन्द्र यादवजीसँग पनि भेटेँ। सबैसँग भेटेर हामीले के भने कि संहिताकरणमा कुनै किसिमको समस्या छ भने कि तपाईँहरू सबै दलका नेतालाई बोलाउनु अनि मध्य प्रदेशका पनि सबै दलका नेताहरू आउँछ, कहाँ समस्या रह्यो? किनभने तपाईँ भन्नुहुन्छ संहिता चाहिरहेको छैन। संहिता कसैले हामीले भिखमा थोरै दिएको हो, संहिता कसैले अनुदानमा थोरै दिएको हो, संहिता हामी सङ्घर्ष गरेर लडेर लिएका हौँ।
तर अहिले तपाईँहरू त प्रधानमन्त्री सामु गएर भनिरहनु भएको छ नि त्यो अधिकार भनेर,
यति कुरा सुन्नु, यति कुरा सुन्नु, अधिकार लिने कुरा कहाँ छ, माग्ने कुरा कहाँ छ? त्यो त हामीले भन्दैछौँ कि जुन संविधानमा जुन उल्लेख छ अधिकार, जुन संविधानले बनाइसकेका छौँ हामीले, त्यो अधिकार मात्र फुको गरिदिनु हुन, त्यो कार्यान्वयन गरिदिनु त्यहाँ ठिक त हो
अहिले त मागिरहनु भएको छ तपाईँहरूले सरोजजी। अब तपाईँहरूको सङ्घर्ष तुइयो, अब सङ्घर्ष गर्नु पर्दैन, ठ्याक्क भनिदिनुहोस् न।
होइन? त यो आखिरी होइन, सङ्घर्ष किन सङ्घर्ष त गर्नु, जरुरी अनुसार सङ्घर्ष त गर्नुपर्छ होइन?
फेरि सङ्घर्ष गर्नुहुन्छ तपाईँहरू?
त्यही त होइन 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 भोलि हामी साथै मुख्यमन्त्रीजी त त्यहीँ यसैको लागि त जाँदैछु त्यहाँ।
ज्ञापन पत्र दिइसकेपछि अब भोलि प्रधानमन्त्री भेटिसकेपछि अधिकार पाउनु भएन, प्रधानमन्त्री दिनु भएन भने के गर्नुहुन्छ तपाईँ? कोट अनकोट ठ्याक्कै, किन यहाँ सातैजना मुख्यमन्त्रीहरूको एउटै स्वर एउटै आवाज छ,
होइन होइन, मलाई पुरा विश्वास होइन, मलाई पुरा विश्वास होइन। त्यो म त्यही भनेको छु, हामीले पुरा विश्वास के छ भने माओवादीका नेता कामरेड प्रचण्ड पनि सङ्घीयता पक्षधरको मान्छे, हामी त मधेसवादी सङ्घीयता पक्षधर छँदैछौँ। उहाँ सङ्घीयताप्रति विश्वास गर्नुहुन्छ, सङ्घीयता कार्यान्वयन गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
विश्वास छ। अब हामी छ नि संक्षिप्त कुराकानी गर्छौँ विकास र सुशासन र समग्र तपाईँहरूको भिजनको बारे, किनभने तपाईँहरूलाई लाखौँ जनताले हेरिरहेछन्। अब म कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु, राजकुमार शर्माजी, ठ्याक्कै भन्नुहोस् हामी कहाँ चुक्यौँ विकासको लागि, समस्या कहाँ छ ठ्याक्कै, किन सुशासनको लागि ठ्याक्कै बुदागत रूपमा व्याख्या नगरिकन।
विकास र सुशासनको लागि हामी चुकेकै छौँ, हामीले चाहिँ केही पनि काम गर्न सकेका छैनौँ भन्ने कुरा यो सही होइन। हामीले गरिराखेकै छौँ, विकासले गति पकडेकै छ, तर आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार, कर्णालीको आवश्यकता अनुसार जति हुन पर्थ्यो त्यति हुन नसक्नुका पछाडि मैले अघि पनि भने, हाम्रो वित्तीय संघीयताको कुरा, हाम्रो कानुनी संघीयताको कुरा, हाम्रो प्रशासनिक संघीयताको कुरा बेलामा कार्यान्वयन हुन नसक्दा त्यसले पारेको अप्ठ्याराका कारणले गर्दाखेरि केही समस्याहरू पैदा भएको हो कुरा
विकासमा तपाईँहरू पछि पर्नुभयो, समस्या आयो विकासमा, अनि भ्रष्टाचार अन्त्य र सुशासनको लागि तपाईँले काम गर्न सक्नु भएको छ?
हो। त्यसको लागि पनि मेकानिजम त चाहियो नि, संयन्त्र त चाहियो नि, मेन पावर त चाहियो नि, होइन? त्यसको लागि पनि त चाहियो जनशक्ति।
अहिले जनशक्तिको अभाव छ तपाईँहरूलाई।
जनशक्तिको पनि अभाव छ नि हामीसँग।
शालिकराम जमकट्टेलजी, अब तपाईँ संघीयताको कुरा गर्दाखेरि देशको राजधानीको पनि मुख्यमन्त्री हो नि त, होइन र? तपाईँले चाहिँ विश्वका संघीयताको मोडल हेर्नु भएको छ, विकासको मोडल हेर्नु भएको छ, तर खोइ त विकास भएको? संघीयता भनेको विकास कि विनाश?
होइन, विकासै हो नि, विकासको लागि नै सङ्घीयता हो। तपाईँले अघि यहाँ थुप्रै कुराहरू उठ्यो। हिजो जतिखेर राज्य पुनर्संरचना भएको थिएन त्यतिखेर 5 विकास क्षेत्र थियो हो, अनि तपाईँको चाहिँ कतिवटा अञ्चल थियो?
14 अञ्चल हो।
14वटा अञ्चल थियो हो। आज त त्यो तुलनामा त्यतिखेर नि कार्यालय थिए, सबै थिए, अञ्चलाधीश हुन्थे, कार्यालयहरू जम्मै थिए सबै मन्त्रालयका। आज त जम्मा जम्मी 7वटा चाहिँ मन्त्रालय के अरे चाहिँ प्रदेश सरकार त हो यसरी हेर्दा। अनि तपाईँ अहिले जुन विकासको सुन्नु न, जुन विकासको चेतना अहिले आएको छ, जुन विकास भएको छ, त्यो विकास हिजो थियो त?
महँगो भयो, थेग्नै सक्दैन देशले सङ्घीयता।
गणतन्त्र आउनुभन्दा अगाडि त्यो थियो? सङ्घीयता आउनुभन्दा अगाडि त्यो विकास थियो त? कति थिए गाउँमा बाटाघाटाहरू? त्यो चेतना थियो त जनतामा? त्यो विकास माग्ने, शिक्षा स्वास्थ्यको अधिकार माग्ने चेतना त गणतन्त्रले दिएको हो, सङ्घीयताले दिएको हो। कहाँ हिजो चाहिँ सामन्ती राजतन्त्रले दियो? कहाँ हिजो यो राजतन्त्रको पक्षधरहरू जो अहिले कराउँदै हिँडिराखेका छन् तिनले के दिए? विकास गर्नुपर्छ भन्ने चेतना सिकाए तिनले? सिकाएनन् नि। त्यसैले विकास भएको छ। हाम्रा केही त्रुटिहरू छन्, विशेषतः विकासको मोडेलमा त्रुटि छ। हाम्रो जस्तो सीमित स्रोत साधन भएको मुलुकले विकासको कुरा चाहिँ अलिक केन्द्रीकृत ढङ्गले गर्नुपर्छ, अथवा हामीले अहिले जुन विकेन्द्रित ढङ्गले अहिले हामी धेरै क्षेत्रमा एकैचोटि जो हातालिराखेका छौँ त्यसले सफलता प्राप्त गर्न सकेका छैन। अब हामीले अलिकति छुट्याउनुपर्छ।
भ्रष्टाचार अन्त्यको लागि तपाईँहरूले पहल गर्नुभएको छ, सातैजनाको एउटा मिसन छ, भिजन छ, प्रतिबद्धता छ।
होइन, अहिले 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 प्रदेश सरकारहरूमा भ्रष्टाचारको मुद्दा छ र?
भ्रष्टाचारको मुद्दा छैन त्यसो भए प्रदेश सरकार, सुशासनको मुद्दा पनि छैन, सुशासन छ प्रदेशमा।
छैन। हामीले एकदम सुशासन कायम गरेका छौँ। प्रदेशहरू पूर्ण रूपमा सुशासन कायम गरेर आफ्नो काम गरिरहनु भएको छ र प्रदेशबाट भ्रष्टाचार भएको छैन।
त्यसो प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने माग चाहिँ अब निरर्थक भयो, औचित्यहीन भयो।
प्रदेश खारेज गर्न त यो संविधान खारेज हुनु पर्यो, होइन? यो व्यवस्था खारेज हुन त संविधान खारेज हुनु पर्यो नि। संविधान खारेज नभइकन यो व्यवस्था खारेज हुन्छ? संघीयता खारेज हुने भन्ने कुरा त त्यत्तिकै सजिलो कुरा हो, यो त सजिलो कुरा होइन नि। त्यसैले यो व्यवस्था विशेष त अहिले जुन समानुपातिक, समावेशी, धर्मनिरपेक्षता जो यो मुलुकमा लागू भएको छ, तल्लो स्तरका हिजो हेपिएका चेपिएका समुदायहरू जो राज्य सत्ताको विभिन्न निकायमा आएका छन्, शासन सत्तामा आएर उहाँहरूले जो विकास निर्माण काम गर्नुभएको छ, नेतृत्व लिनुभएको छ, त्यो देख्न नचाहने सामन्ती तत्त्वहरूले संघीयताको विरोध गरेको, आम जनता संघीयताको पक्षमा छन्।
सुरेन्द्रजी, जस्तो व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भन्नेहरू पनि धेरै छन्, किनभने काङ्ग्रेसले तीनवटा क्रान्तिको नेतृत्व गरे हो नि त। 7 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म कुरा गर्ने हो भने 12 बुँदे सम्झौता भएर नेपालमा शान्ति प्रक्रिया अगाडि बढ्यो, संविधान सभाबाट संविधान आएर तपाईँहरू आज सङ्घीयता कार्यान्वयनको एउटा घडीमा हुनुहुन्छ र सातवटै प्रदेशका मुख्यमन्त्रीको एउटा सामूहिक सङ्कल्प, एउटा प्रतिबद्धता पनि आयो, राम्रो हो। अब देशमा विकास हुन्छ भन्ने कुरा तपाईँ जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, अहिले दुईजना मुख्यमन्त्रीहरूले भनिसक्नुभयो, कुरा त्यही दोहोरिन्छ होइन।
होइन, त्यही हो, तर पनि तपाईँको पनि भिजन होला त विकासलाई।
म भन्दैछु कुरा
गण्डकी प्रदेशको मुख्यमन्त्री अब टुरिस्ट कसरी ल्याउँदै हुन्छ?
त्यही दोहोरिन्छ। हाम्रो आफ्नो भूगोल अनुसारको हाम्रो प्रदेशको बनोट पनि छ, त्यसकारण हाम्रा प्राथमिकताहरू पनि फरक फरक होलान्। तर यति मात्रै म के भन्छु भन्दाखेरि अहिले सङ्घीयतापछि जति सहज रूपमा जनताको पहुँच राज्य सत्तामा भएको छ, हिजो केन्द्रीकृत राज्य सत्तामा हुन सकेको अवस्था थिएन। त्यसले गर्दाखेरि अहिलेको विकासको मोडालिटीमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता देखिया छ। त्यो कुरा हामीले पनि उठाएको छौँ, हामीले पोखराको बैठकमा पनि उठाएको छौँ, अहिले पनि उठाएको छौँ कि स्थानीय तह, प्रदेश तह र प्रदेश र सङ्घ सरकारले गर्ने दोहोरोपनका कामहरू, कार्यक्रमहरू जे छ त्यसलाई हामीले चाहिँ अब एक खालको बनाउनु पर्दछ भन्ने लगायतका केही कुराहरू हामीले परिवर्तन गर्नुपर्छ त भनेकै छौँ। तर अब परिवर्तनै भएन, केही पनि भएन भने तपाईँले सुन्नु न, कसले भनेको छ, सुन्नु, म तपाईँलाई भन्दैछु, कसले भनेको छ भन्दाखेरि जो हिजो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा थिए, यो शासन व्यवस्थाको विरुद्धमा थिए, त्यही केन्द्रीकृत शासन व्यवस्था, राज संस्था र राज संस्थाको वरिपरि रहेर बसेका पार्टीका नेताहरूले गरेका विरोध न हो यो।
होइन, कामै भएन, विकासै भएन, जनताले सेवा सुविधा पाएन, डेलिभरी भएन मुख्यमन्त्री। त्यसो अब विकास गर्न तपाईँहरूलाई कुनै समस्या छैन प्रदेशमा।
समस्या छैन होइन, हामीले अहिले नै भन्यौँ केही चाहिँ नि हामीलाई सहजीकरण गर्नुपर्ने आवश्यकता छ। त्यो पनि हामीले के भन्यो हो भन्दाखेरि पहिला म तपाईँलाई भनिदिन्छु, आज मान्छेहरू कसरी भनिदिन्छन् अथवा कोही कोहीले, मान्छेहरूले होइन, कोही कोहीले के भन्छन् भन्दाखेरि सङ्घीयता चाहिँदैन भन्छ। अनि हामीले सङ्घीयता नचाहिने कारण भन्नु पऱ्यो नि त, के कारणले प्रदेश सरकार खारेज हुनु पर्यो? कारण केही पनि छैन, के कारणले चाहिन्छ ल भन्नु।
अब चिनमा संहिता बिना विकासको भन्नेहरू पनि छन्।
तपाईँलाई मैले सोधेँ के कारणले प्रदेश सरकार खारेज हुनुपर्छ, कुनै लजिक छ तपाईँहरूसँग? तपाईँले पनि सुन्नु न, तपाईँले पनि हामीलाई जस्तै जसलाई जनता जान्न चाहन्छन् भनेर ल्याएको मान्छेले चाहिँदैन भन्दाखेरि कारण के कारणले चाहिँदैन सोध्नुहुन्न।
महँगो भोलि संहिता धान्न नसक्ने अवस्थामा आयो, महँगो हो।
हो हो चाहिँदैन चाहिँदैन भनेर ल त्यतिकै लगाइदिन्छ, हो के अरे त्यो हुटी ट्याउँ करायो त हो होमा हो लगाइदिन्छ। म तपाईँहरू सबैलाई भन्छु, तपाईँ लगाए सबैलाई, तपाईँले यो टेलिभिजन यसरी यहाँ लिएर आएर बोल्न पाउने अधिकार तपाईँलाई कसले दियो? 48 सालपछि नै पायो हो होइन? हिजो राजाले 250 वर्ष शासन गरे नि त यो देशमा। अनि त्यतिखेर 250 वर्षमा नभएको काम 48 सालदेखि अहिलेसम्म भएको छ धेरै कुराहरू। हिजो एउटा टेलिभिजनमा थियो कि तपाईँहरूले बोल्न पाउनुहुन्थ्यो, यसरी सोध्न पाउनुहुन्थ्यो, अहिले हामीलाई हप्का जस्तो पाउनुहुन्थ्यो,
तर बोल्न पाए जनताले अधिकार पाएन नि त। फेरि तपाईँले भन्नु
किन पाएन? त्यो अधिकार पाएको छन्। तर एउटा कुरा के हो भन्दाखेरि हाम्रो चाहना र आवश्यकता धेरै छ। जस्तो मैले भन्ने पनि गरेको छु, मेरै प्रदेशको कुरा गर्दाखेरि मलाई पहिला मुख्यमन्त्री हुँदा र म कहाँ चाहिँ नि त्यो माग लिएर विकास योजना चाहियो भनेर जति मान्छेहरू आउनुहुन्थ्यो त्यसलाई हेर्दाखेरि मलाई के लाग्थ्यो भने 1 खरब जतिको बजेट यो बनाउन पाए त यिनीहरूले भने सबै माग पुरा गर्न सक्थेँ भन्ने मलाई लाग्थ्यो। त्यसपछि मलाई दुई चारवटा जिल्ला हिँडिसकेपछि के लाग्यो भने 2-1 खरबले अलिक नपुग्ने रहेछ, यो 2-3 खरबसम्मको बजेट बनाउन पाए चाहिँ पुग्थ्यो होला जस्तो लाग्यो। अहिले मेरो जिल्ला मुस्ताङ पनि हो, मनाङ पनि हो, गोर्खाको उत्तरी हिमाली भेग पनि हो। मैले मनाङ बाहेक 10वटै जिल्ला चारिसकेँ। अहिले मेरो 85वटा पालिकामध्ये 50 भन्दा धेरै पालिकामा आफै पुगिसकेँ र 85टै पालिकाका जनप्रतिनिधि राजनीतिक कार्यकर्ताहरूसँग मेरो इन्टरेक्सन भएको छ। अहिले त्यो भूगोललाई हेरेर त्यसलाई चाहिँ नि खासै चाहिँ नि चाहना अनुसार आवश्यकता अनुसार गर्ने भने 5 खरब बजेट चाहिन्छ। तपाईँलाई थाहा छ सङ्घ सरकारको जम्मा 17 खरब बजेट छ, मेरो त जम्मा 33 अरबको बजेट हो। मैले के भन्न खोजेको भने अहिले हाम्रो चाहना र आवश्यकता यति धेरै छ कि त्यसलाई अहिले तत्काल हामीले चाहिँ हाम्रो यो चाहिँ साधन र स्रोतले भ्याउँदैन, तर क्रमशः तर इमान्दारी त हामी सबैमा छ, बिल्कुल छ।
साधन स्रोत चाहियो नि त, छ इमान्दारी त छ
तपाईँले अहिले जोड्छु, अहिले उहाँहरूले भने जस्तै के अरे उहाँले पनि भन्नुभयो, शालिग्रामजीले पनि भ्रष्टाचार र यसको कुराहरू पनि उठाउनु पनि सुशासनको कुराहरू। तपाईँहरू जस्ता पत्रकारले हामीले कहीँ केही बिराएको भए बाँकी राख्नुहुन्थ्यो? सुशासन कमी भएको भए तपाईँहरूले टेलिभिजन कति फुक्नुहुन्थ्यो? एउटा सानो कतै भ्रष्टाचारको अंश देखाए भए तपाईँहरूले हामीलाई बस्न खान दिनुहुन्थ्यो? त केही भन्न सक्नु भएको छ?
होइन? हामी त भनिरहेको छौँ भ्रष्टाचार नगर्ने, हामी त खबरदारी गरिरहेको छौँ।
आज हामी झन्डै हामी सुन्नु, हामी झन्डै चाहिँ 7 महिना 8 महिना 10 महिना खालि केदारजी मात्र अहिले पछिल्लो अलिकति थोरै समय हुनुभएको हो।
काम छ मुख्यमन्त्री,
हाम्रो पछाडि त तपाईँहरू लाग्या लाग्या हुनुहुन्छ त, कहाँनिर यिनले बिराउँछन्, कहाँनिर यिनले खान्छन्, कहाँनिर यिनले के अरे भ्रष्टाचार गर्छन् भनेर तपाईँ र तपाईँहरू जस्ता त लाग्या लाग्या हुनुहुन्छ। भेट्टाएको भए छोड्नुहुन्थ्यो? छोड्नु थिएन नि त।
त्यसो भ्रष्टाचार तपाईँले गर्नु भएको छैन,
कुनै पनि प्रदेशमा अहिले देखिएको छैन नि त्यतिको। देख्नु भएको छ त? तपाईँले भन्न सक्नु भएको छ त? सक्नु भएको छ?
नगर्नुहोस्, ठिक छ, भ्रष्टाचार नगरेर राम्रो नि त,
गर्दै गर्दैनौँ त। त्यस कारण त हामीले भनेको भ्रष्टाचार रहित छ प्रदेश सरकारहरू, सुशासन कायम गरेका छ, बिल्कुल छ।
सुशासन छ। त्यसो भए केदारजी, सुशासनको कुरा गर्दाखेरि तपाईँले त्यसको अनुभूति पाउनु भएको छ? प्रदेश सरकारले सुशासनको प्रति जनताले दिएको छ?
ऋषिजी, अहिले हामी जो यहाँ बैठक बसेको छौँ र संविधान कार्यान्वयनको लागि प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउन जाँदैछौँ, हामी सुशासनलाई मजबुत बनाउनको लागि प्रदेशको एकल अधिकार, शान्ति सुरक्षा प्रदेशमै अधिकार चाहिँ हस्तान्तरण गर्नुहोस्, यो संविधानले दिएको अधिकार हो, यो हामीले चाहिँ माग्न आएको होइनौँ भन्नको लागि हामी जाँदैछौँ। त्यसको लागि चाहिँ हामीले अर्को कुरा निजामती सेवा ऐन चाहिँ हामीले त बनाइसक्यौँ, तर तपाईँहरूले किन बनाउनु भएन, तपाईँहरूले किन यसलाई ढिलो गर्नुभयो, संसदले यसलाई किन ढिलो गर्यो, सङ्घीय संसदले? किनभने जनतालाई डेलिभरी दिनको लागि, सेवा दिनका लागि हामीसँग जनशक्ति कम भयो, आधा जनशक्ति मात्रै सङ्घले समायोजन गरेर पठायो, आधा जनशक्ति हामीसँग खाली छ। त्यस कारणले त्यो आधा जनशक्ति परिपूर्ति गर्नलाई हामीले त काम थाल्यौँ, लोकसेवा आयोगले सूचना निकालिसक्यो, तर भोलि त्यो यो के भन्छ भने सङ्घको र प्रदेशको चाहिँ ऐन बाँच्यो भने त्यसलाई असर गर्छ। त्यस कारणले त्यो चाहिँ संविधानलाई तपाईँहरू हामी कार्यान्वयन गर्दैछौँ, तर तपाईँहरू ढिलो हुनुभयो भनेर देखाउनलाई, ऐना देखाउनलाई, झकझकाउनलाई हामी चाहिँ सङ्घलाई देखाउँदैछौँ, हामी तपाईँहरूमध्ये एक स्टेप अगाडि छौँ भनेर। अब के हो भने जसरी के भन्छ भने सङ्घमा चाहिँ केन्द्रीकृत मानसिकताले एउटा पोलेको छ, त्यसरी नै मिडियाहरू पनि के भयो भने मिडियाहरू र केही मानिसहरू चाहिँ काठमाडौँमै बस्ने भएकोले त्यहीँको कुरा सुन्ने, त्यहीँको कुरा चाख्ने, त्यहीँको कुरा रुमलिने, अनि त्यहाँबाट केन्द्र त यसो भइसक्यो, प्रदेशले के गर्यो भने प्रदेशले आफूलाई चाहिने सबै ऐनहरू बनाइसक्यो, हिसाब किताब गर्नुहोस्। अर्को कुरा खालि ऐनको अभाव छैन।
त्यसो ऐनको अभाव छैन प्रदेशमा,
अर्को कुरा तपाईँहरू खालि जप्नुहुन्छ संहिता भारी भयो भारी भयो।
भारी भयो, बोक्नै नसक्ने भयो, थेग्न नसक्ने भयो देशले।
तपाईँलाई थाहा छ मैले नेतृत्व गरेको कोशी प्रदेशमा 14वटा जिल्ला छ, 14वटा मन्त्रालय, 14वटा के भन्छ भने चाहिँ सरकार थियो त्यहाँ, जिल्ला विकास सभापति उपसभापति, त्यहाँ प्राविधिक मोरङमा मात्रै 21वटा इलाका थियो। त्यो इलाकाको के भन्छ भने ऊ चाहिँ तपाईँलाई इलाकाको प्रमुख चाहिँ मन्त्री बराबर थियो, सुविधा पाउँथ्यो त्यतिखेर।
पैसा पाउँथ्यो त्यतिखेर उसले 20,000 21,000, त्यतिखेर 20,000 21,000 को हिसाब गर्नुहोस् त अहिले। त्यतिखेर 20,000 21,000 लिएको जग्गा अहिले कतिमा बेच्नुहुन्छ तपाईँहरू, कति आना आउँछ अहिले? त्यस कारणले गर्दा त्यतिखेर जति पैसा पुग्थ्यो त्यतिखेर गाडी कतिवटा थियो जिल्ला विकासमा जोड्नुहोस्। अनि पालिकाको त 4,000 दुना 8,000 त के अरे अध्यक्ष उपाध्यक्ष, अहिले 753वटा छ। हिसाब किताब पनि गरेर बस्नुहोस् न तपाईँहरू।
हामी हिसाब किताब गरेर बसेका छौँ, किन संहिताले देशलाई थला पार्यो भन्छौँ।
होइन यो बोल्ने होइन न, सुन्नु न, म्याथमेटिक्समा धेरै कमजोर पनि हुनु हुँदैन होइन। त्यो म्याथमेटिक्समा कमजोर पनि कलम पनि लिएर बस्नु पऱ्यो, कापी पनि लिएर बस्नु पऱ्यो। तपाईँहरू सोध्ने पनि कापी कलममा फेल, अनि त्यो कहिलेकाहीँ के भन्छ आउनेहरू पनि कापी कलममा फेल, अनि त्यस कारण हिजो के थियो भन्ने कुरा पनि फेल। हिजो मेरो के गोत्र हो, के थर हो होइन, हामीले के खान्थ्यौँ, हाम्रो कहाँ बारी थियो भन्ने कुरा त हामीले बुझिराख्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि के हो भने ऋषिजी, सुशासन भनेको चाहिँ यो आचार संहिता हो। संविधान चाहिँ आचार संहिता हो, त्यो मार्गदर्शक हो, त्यसलाई चाहिँ हामीले टेकेर चाहिँ कार्यान्वयन गरेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि प्रदेशले चाहिँ संहिता कार्यान्वयन गर्दाखेरि अहिले प्रदेशले जसरी के भन्छ भने अगाडि तपाईँलाई हेर्नु न, के अरे हामीले बनाएको 200वटा भन्दा बढी पुल बनिसक्यो कोशी प्रदेशमा। झोलुङ्गे पुल त्यही मात्रामा बनेको छन्। बाटोहरू तपाईँलाई 150-200वटा के भन्छ भने के 50।
त्यसो विकास भएको छ संहिताको कारणले।
तपाईँले गएर के भन्छ आफ्नो टिभीले खिच्न भ्याउनुहुन्न विकास कति भएको छ, प्रदेशको कुन कुन बजेट हो, कहाँ कहाँ परेको छ, कुन कुन बाटो बनेको छ भनेर लिस्ट तपाईँलाई थमाइदिन्छौँ। तपाईँ त्यसलाई के भन्छ क्यामेरा बोकेर हेर्दै जानुहोस्। तपाईँ बुढो भएर खिन्द्रिङ्ग भएर जनता जान्न चाहन्छन् भन्न नसक्ने गरी फर्किनुहुन्छ। त्यो स्वर तपाईँको आन्छ।
त्यसरी विकास गर्नुभयो, त्यसरी विकास गर्नुभएको छ प्रदेशले, त्यसरी विकास गरेको छ, गरेको
तपाईँ जानु न, खोज्नु न, प्रदेशको बाटो खोज्नु। तपाईँलाई म लिस्ट दिन्छु। तपाईँलाई मन्त्रालयबाट हामी सामुदायिक भवन कतिवटा बने त्यो पनि दिन्छौँ।
म खोज्छु।
तपाईँलाई हामी कतिवटा के भन्छ पर्यटनको क्षेत्रमा काम भयो त्यो पनि दिन्छौँ। तपाईँलाई कतिवटा बाटो बने त्यो पनि दिन्छौँ। त्यो सबै कुरा लिएर अनि भवनहरू कति बने त्यो पनि दिन्छौँ। खेल मैदानहरू कति बने त्यो पनि दिन्छौँ। तपाईँ त्यो लिएर अनि खिच्न जानु न।
त्यसो भए अब तपाईँहरूलाई विकास र अधिकारको लागि समस्या किन डराउनु, किन डराउनु?
तपाईँले डराउनुहुन्छ बुढो भइन्छ भनेर, अनि कसरी हुन्छ भनेको?
म त लगातार बहस गर्न तयार छु। तपाईँको क्षेत्रमा पुगेर, गाउँमा पुगेर, जनताको बिचमा गएर संहिताका चुनौतीहरू, अप्ठ्याराहरू के के हुन् प्रदेशका?
नेता खोज्दै खोज्दै के भन्छ घर घरमा नजानु, तपाईँ के विकास खोज्दै खोज्दै गाउँ गाउँमा जानुहोस्, गाउँका मान्छे भेट्नु।
गाउँमा जान्छु म, गाउँमा केदार,
सहरका टाठाबाटा सुकिला मुकिला कसैलाई चाहिँ आएर मैले यो बोल्ने भने भोलि ताली पड्किहाल्छ भन्नेमा नजानु। त्यो त बाँदर देखाएर पनि ताली पड्काउनेदेखि लिएर कमाउने छैन हटिया हटियामा। तपाईँहरूले किन देखाउनु पर्यो?
हामी रियल जनता कहाँ जान्छौँ?
चटकीले देखाइहाल्छ नि। नेतालाई पनि चटकी बनाइदिनुहुन्छ तपाईँहरू, आफू पनि चटकी बन्नुहुन्छ। जनतालाई के चाहिएको भन्ने कुराहरू खोज्नु न, जनताले के प्राप्त गरेछ भने खोज्नुहुन्न, अनि त्यहाँबाट फेरि बदनाम गरेर राख्नुहुन्छ।
अनि जनताले के चाहेको छ भने जनता जान्छ, जनताले चाहेको के त?
कसरी हुन्छ? जनताले चाहेको सुशासन हो, जनताले चाहेको डेलिभरी हो, विकासको डेलिभरी हो।
ठ्याक्कै बुझाएको रूपमा 1 2 3 सुशासन, विकास, डेलिभरी, रोजगारी पनि हो, रोजगारी खोइ।
विकासको डेलिभरी शिक्षा स्वास्थ्य भएपछि मात्र रोजगार हुन्छ। जनताले चाहेको मानवीय विकास हो। हामी खालि भौतिक विकासको कुरा गर्दैछौँ। तपाईँ हामी भौतिक विकास चाहिँ मानवीय विकास बिना भौतिक विकास सम्भव छैन। त्यस कारणले अब पाइला भनेको मानवीय विकासतिर, मानवीय विकासमा अघि बढ्नुपर्छ भनेर कोशी सरकार त अगाडि बढिसक्यो। हामीले अहिले चाहिँ परम्परागत विकासलाई चाहिँ हामीले मोडेर अब मानवीय विकास जान्छ, शिक्षा स्वास्थ्यमा हामी अगाडि बढ्नुपर्छ भनेर कोशी सरकारले अहिले प्रतिस्थापन विधेयकबाट अगाडि बढेको छ। तपाईँलाई अर्को कुरा, सङ्घीय सरकारलाई त हामीले कुरी कुरी गरिसक्यौँ। 25 लाखभन्दा मुनिको बजेट हामीले काट्यौँ, त्यो चाहिँ अब लानु हुँदैन। प्रदेशको सांसदहरू चाहिँ वाडा अध्यक्ष वाडा सदस्य जस्तो 2 लाख 4 लाख चाहिँ जनताको घरमा पुर्याउने होइन। उसले चाहिँ योजना, जुन योजनाको कुरा गर्छ त्यो पुरा हुनुपर्छ, त्यो चाहिँ सम्पन्न हुनुपर्छ भन्ने 25 लाखभन्दा माथिको बजेट मात्रै कोशी प्रदेश सरकारले कार्यान्वयन सुरु गरेको छ। त्यस कारणले गर्दाखेरि अब सङ्घीय सरकारबाट हामीलाई आएको कति छ भने 1 लाखको 2 लाखको 50,000को आएको छ। त्यस कारणले अब तिम्रो बजेट काम लाग्दैन, तिमी वाडा अध्यक्ष सर भयो सङ्घीय संसद, हामी चाहिँ प्रदेश सांसद चाहिँ अब तिमीभन्दा माथि भइसक्यौँ भने हामी इज्जत बढाइसक्यौँ, इज्जत बढाइसक्यौँ। तपाईँहरू देख्नुहुन्न, पढ्नुहुन्न, खोज्नुहुन्न, खाली कराउनुहुन्छ।
त्यसमा अब तपाईँहरूले छ नि ड्रास्टिक चेन्ज गर्नुहोस्, आमूल परिवर्तन गर्नुहोस्, आफूलाई सुधार गर्नुहोस्, हुन्छ।
आमूल परिवर्तन हुन्छ। हामीलाई होइन, जनताको अवस्था सुधार गर्ने हो। हामीलाई सुधार गर्नु पर्दैन, हामी त त्यसै पनि ज्यान फालेर हिँडेको नि। हामीलाई सुधार गर्ने भए त हामी त्यतिखेर सुधारिहाल्थ्यौँ नि। त्यस कारणले हामी
अब हामी कमलबहादुर शाहतिर जान चाहन्छौँ। साझी ठ्याक्कै भन्नुहोस्, अब विकास हुन्छ होइन सुदूरपश्चिम प्रदेशमा?
विकास त भइरहेछ, हुन्छ।
खोइ भएको विकास?
के हुनु पर्यो भन्नुहोस् न, के हुनु पर्यो भन्नुहोस् न।
त्यहाँको जनता ठुलो समस्या छन्, पीडामा छन्, भूकम्प पीडितहरूले अझै पनि त्यहाँ राहत पाएको छैन, समस्या बझाङका जनता रोइरहेछन्, कराइरहेछन्।
तपाईँले सुदूरपश्चिममा के गरिदिनु पर्यो भन्नुहोस् त? किन राहत पाएको छैन? म आफै भूकम्पको बेला बझाङको घर घरमा पुगेको छु, दैलो दैलोमा पुगेको छु, राहत वितरण गरेको छु।
अहिले पनि सरकारले थप राहतहरू अगाडि बढाएको छ, ल्याएको छ, दिएको छ, होइन? तपाईँले मिडियामा त्यसै बोलिदिएर हुन्छ?
त्यसो विकास भएको छ सुदूरपश्चिम प्रदेशमा, समस्या छैन त्यहाँ, जनताले राहत पनि पाएको छन्, विकास पनि पाएको छन्, सेवा सुविधा पनि पाएको छन्,
सुन्नुहोस् न, विकास भने सुन्नुहोस्, विकास भने सुन्नुहोस् न, विकास भन्ने कुराले कहिले पनि कसैलाई पुग्दैन, तपाईँलाई पनि पुग्दैन, होइन? त्यस कारणले आज मुलुकको जे अवस्था छ, जुन साधन स्रोत छ, जुन रिसोर्स छ, यसका आधारमा विकास हाम्रो प्रदेशमा पनि भएको छ, मुलुकमा पनि भएको छ, गति दिएको छ, होइन? तर सोचे अनुसारको जस्तो अरूसँग कम्पेयर गर्दाखेरि त्यहाँ नपुगिएला, त्यो बाटोमा हामी अगाडि बढेका छौँ। यसरी तपाईँ हामीले बुझ्यौँ भने अब तपाईँलाई अर्को कुरा भन्छु, सोध्छु तपाईँलाई अर्को कुरा, धेरै लामो कुरा नगरौँ।
सुशासन चाहिँ छैन तपाईँको प्रदेश, भ्रष्टाचार अन्त्य भएको छ
सुशासन र करप्सनका बारेमा अहिले सुरेन्द्रजीले पनि साथीहरूले उठाउनुभयो, सबै प्रदेशमा हेर्नुहोस् तपाईँले, होइन, मूल्याङ्कन गर्नुहोस्, सूक्ष्म रूपले अध्ययन गर्नुहोस्, तपाईँले फरक पाउनुहुन्छ। जहाँसम्म मेरो प्रदेशको कुरा गर्नुहुन्छ भने म आइसकेपछि म हरेक फोरममा डिबेट गर्न तयार छु। सुशासनका हामीसँग हो सीमित जनशक्तिका छ, त्यो बिचमा पनि हामीले दिने डेलिभरी सुशासनका सन्दर्भमा हामी डिबेट गर्न सक्छौँ, छाती खुला गरेर डिबेट गर्न सक्छौँ। सुन्नुहोस्, करप्सनका बारेमा जोसँग पनि म डिबेट गर्न सक्छु, कुरा बुझ्नु भएन? त्यस कारणले कुरा के हो भने अब भनिदिने कुरा एउटा कुरा भयो।
होइन। नेताले भ्रष्टाचार गरेन भने देशमा विकास हुन्छ है, मेरो आग्रह छ नेताहरूलाई, गम्भीर आरोप छ।
हामी शासन सत्तामा हामी सुन्नुहोस्, हामी नेतृत्वमा आइसकेपछि हामीले आफूलाई दाग लाग्ने, समग्र प्रदेश बदनाम हुने कुनै एउटा पनि काम गरेका छैनौँ। कसैले त्यसमा प्रश्न चिन्ह खडै गर्नै सक्दैन। हो, सीमित साधन स्रोत छ, त्यो अनुसार हामीले सोचे अनुसारको चाहे अनुसारका कार्यक्रमहरू दिन नसकेका होला, विकासका काम गर्न नसकेका होला, त्यो फरक पाएको हो। अब त्यसलाई समग्रमा जोडेर तपाईँहरूले प्रचारबाजी संहिता चाहिँदैन, यो खर्चिलो भयो, यस्तो भयो भनेर तपाईँले प्रचार गर्न थाल्नुभयो त अरू कस्तो के लाग्छ?
दिल्लीजी, अब संहिताको मूल मन्त्र भनेको तपाईँहरूको सोचमा चिन्तनमा अधिकार होइन, अधिकार चाहियो भनेर बात, तर विकास गर्नको लागि अधिकार चाहिन्छ।
विकास गर्नलाई सबभन्दा पहिले तपाईँले अघि पनि उठाउनुभयो, सुरक्षा चाहिन्छ। सुरक्षै हाम्रो हातमा छैन। हामीले अहिले सुरक्षा के अरे कानुनले दिएको छ, एकल अधिकार छ, त्यही भएर सुरक्षा देऊ, हामी विकास देखाउँछौँ भनेका छौँ। तपाईँले विकास के को लागि चाहिन्छ भन्नुभयो, तपाईँले के को लागि, तपाईँले अहिले लुम्बिनी प्रदेशले यहाँ सबैले आफ्नो आफ्नो तरिकाले विकास अगाडि बढाउनु।
के को लागि विकास भनेको अधिकारको लागि भनिरहनु त अधिकार चाहियो पहिला।
अघि पनि भने हाम्रो विकासमा हामी सबैको आफ्नो आफ्नो कम्पिटिसन छ, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो मोडल छ।
आफ्नो किसिमको मोडल छ विकासमा।
तपाईँले लुम्बिनी प्रदेशले अहिले 2 लाख मान्छेलाई रोजगारी दिन्छ भनेको छु मैले, 2 लाख मान्छेलाई रोजगारी दिन्छ भनेको छु।
2 लाख मान्छे रोजगारी दिने, कसरी दिने रोजगारी? उद्योग धन्दा छन्
तपाईँले धेरै टाढा जानु पर्दैन। तैँले मैले 4-5वटा ब्रान्डिङ मात्रै गरेँ भने 2 लाख मान्छेले रोजगारी पाउँछन्।
जस्तो 1 2 3 प्लानिङ।
तपाईँले 1 2 3 भने तपाईँलाई मौहाको रक्सी ब्रान्डिङ गरेर मैले देशमा बेचेँ भने र मेरो कोदोको ब्रान्डिङ गरेँ भने, 4वटा ब्रान्डिङ गरेँ भने अहिले मेरो जनजातिले मात्रै बनाउनेले मात्रै मैले 5%लाई मात्रै त्यसमा लग्न सकेँ भने 75,000ले पाउँछन्। 10%ले लग्यो भने मेरो 1.5 लाखले मान्छेले रोजगार पाउँछन्। मैले के अरे 20% गरेँ भने 3 लाख मान्छेले रोजगारी पाउँछन्। अहिले हाम्रो त अहिले के भयो भने सङ्घीय शासनलाई के देख्नुभयो, आफ्नो सामान घोप्ट्याउने, अर्का सामान बेच्ने। हामीले अहिले सुन्तलाको ब्रान्डिङ गर्दैछौँ, ढाकाको टोपीको ब्रान्डिङ गर्दैछौँ, गुटको ब्रान्डिङ गर्दैछौँ। त्यो अहिले हाम्रो जिनाबागमा फलेको स्याउ दिल्लीले खाइरहेछ। त्यो त्यही सङ्घीयतामा मात्रै सम्भावना छ। तपाईँले धेरै कुराहरू होला अहिले एकदम तल्लो तहसम्मको मैले भने अहिले हामीले माडल बनाउनलाई माडल बजाउनुहोस् भनेका छौँ। पेसागत परिवर्तन गर्ने हो हामीले मात्रै जानेका छौँ कि कहाँ के चाहिन्छ भनेर। त्यो जबसम्म सङ्घीयता थिएन तबसम्म त्यो देख्नुहुन्थ्यो तपाईँले त्यो कुराहरू, त्यो बेला त्यो कहीँ देख्नुहुन्न थियो। अहिले हामीले घर दैलोमा पुगेका छौँ, महिलाको घरमा पुगेका छौँ। थारूलाई के चाहिन्छ, मगरलाई के चाहिन्छ, बाहुन छेत्रीलाई के चाहिन्छ, तल मधेसीलाई के चाहिन्छ, पासीलाई के चाहिन्छ, हामीलाई राम्रोसँग थाहा छ। त्यसैलाई हामीले अगाडि बढाएका छौँ। हामीले माछाको उत्पादन कहाँ हुन्छ अहिले हामीले सर्वे गरेर हरेक क्षेत्रको हामीले निकालेका छौँ। त्यो केन्द्रीय सरकारले गर्न सक्छ? त्यो संहितामा मात्रै सम्भव छ। हामीले अहिले save the culture sell the कल्चरको जमाना आएको, संस्कृति बचाउ र त्यसलाई व्यवसायीकरण गर। मैले मेरो थारू संस्कृतिलाई कसरी बचाउँछु, मेरो खानपिनलाई कसरी बचाउँछु, अहिले त्यसको प्लानिङ गरिरहेको छ प्रदेश सरकारले। मगर संस्कृतिको कहाँ जरुरी छ, मगर खानपिनको कहाँ जरुरी छ, थारू खानपिनको कहाँ जरुरी छ, ब्राह्मण छेत्रीको खानपिनको कहाँ जरुरी छ, त्यो नाच्ने शरीर नाचको कहाँ जरुरी छ, त्यसलाई कसरी व्यवसायीकरण गर्ने भनेर लुम्बिनी प्रदेश लागेको छ। दोस्रो कुरो लुम्बिनीको कुरा गर्नुभएको छ, म कहाँ बाघ भएको ठाउँ के अरे बर्दिया नेसनल पार्कलाई कसरी बनाउने, लुम्बिनीलाई कसरी, अहिले तपाईँलाई जानकारी गराउँ, अहिले लुम्बिनी प्रदेशले अहिले इन्डियाले गरेको, भारतमा पहिले प्रणब मुखर्जीले सबै नोबेल पिस प्राइज विनरहरूलाई ल्याएर आफ्नो राष्ट्रपति भवनमा एउटा सम्मेलन गराउनु भएको थियो, विश्वको रिनाउन्ड नेताहरूलाई ल्याएर। त्यसपछि जोर्डनमा भएको थियो र अर्कोचोटि भर्चुअल भएको थियो। अहिले लुम्बिनी प्रदेशमा 12 जना एक दर्जनभन्दा बढी नोबेल पिसहरूलाई ल्याएर ब्रान्डिङ गर्दैछौँ हामी। पाल्पालाई ब्रान्डिङ गर्दैछौँ, हामीले नेसनल पार्कलाई ब्रान्डिङ गर्दछौँ। त्यो हामीले आफ्नो लिडरसिपमा गर्दैछौँ। यो एउटा विचार गर्नुहोस्। सङ्घीय सरकारको सहयोग चाहिएको छ, सद्भाव चाहिएको छ र हामीलाई शान्ति सुरक्षा दिन सक्ने सक्षम बनाउनको लागि हामीलाई संविधानलाई लागू गर्ने बेला भएको छ। त्यही हुनाले विकासको
सुशासनको प्रति तपाईँले पाउनुभयो, सुशासनको कुनै समस्या छैन, भ्रष्टाचारको कुनै
गर्छौँ, धेरै कुरा गर्नु परेन, तर विकास र सुशासनलाई सपोर्ट गर्ने पुलिस चाहिएको हामीलाई।
तपाईँलाई पुलिस चाहियो?
पुलिस सबै हाम्रो जुन पुलिस कर्मचारी र पुलिस चाहियो,
कर्मचारी र पुलिस चाहियो, अनि विकास हुन्छ, कुनै समस्या आउँदैन।
त्यसलाई शान्ति सुरक्षा दिन सक्यो भने त्यसले अझ बढ्ता विकासमा द्रुत गति अगाडि बढ्छ भन्ने मात्रै हो हाम्रो।
अब सरोजजी, समग्रमा किनभने अब 6जना मुख्यमन्त्रीहरूको आफ्नो कुरा आइसक्यो, अब तपाईँलाई मैले मधेस प्रदेशको कुरा गरिरहेको थिएँ, तपाईँहरू जहिले पनि झगडा गर्नुहुन्छ, केन्द्रीय सरकारले अधिकार दिएन दिएन दिएन। अब त तपाईँहरूको छन् यो अन्तिम होस् क्या, यो तपाईँहरूको यो भेला खास गरी अधिकारको लागि छ है। किन तपाईँहरू त अब 3-3 महिना बस्ने भन्नुभएको छ होइन, 3-3 महिना बस्नुहोस्, रोटेसनमा तपाईँले नेतृत्व परिवर्तन गर्ने कुरा गर्नुभएको, त्यो पनि राम्रो कुरा हो। यहाँहरू सातैजनालाई म धन्यवाद दिन चाहन्छु, आज एकदम राम्रो ऐतिहासिक काम गर्नुभएको छ होइन। अब सम्भावना बढ्यो देशको विकासको लागि, किनभने तपाईँहरू सातैजनाको मिसन र भिजन पनि बाहिर आयो। अब अधिकारको लागि लडाइँ कहिलेसम्म लड्ने त?
होइन, फेरि अधिकारको कुरा गर्नुभयो, त्यो त हामीले जुन संविधानले पाउने अधिकार हो त्यही त माग्दैछौँ। त्यो त संविधानमा त उल्लेखै छ, प्रहरी प्रशासन निजामती।
अब संविधान भएको कुरा के माग्नु पर्यो, लागू गर्नुहोस् न।
त्यही त लागू गराउनको लागि त कुरा हुँदैछ यो।
कानुन बनाउनुहोस् न सबै मिलेर, तपाईँहरू सत्ता हुनुहुन्छ।
अनि विकासको कुरा भन्नुहुन्छ भने बहुदल आए पनि जसको नेतृत्वको सरकार बन्यो देशमा, तर मधेसमा विकास भएन। मधेसमा विकास भएको भन्यो यो 6 वर्षभित्र भएको। तपाईँ गएर हेर्नुहोस्, जब प्रदेश सरकार गठन भइसकेपछि हाम्रो मधेसमा विकास भएको। ठ्याक्कै यहाँबाट तपाईँले 45 या 50 मिनट लाग्छ वीरगञ्ज जान। वीरगञ्जबाट तपाईँ सुरु गर्नुहोस् अनि प्रत्येक गाउँमा जानुहोस्, प्रत्येक वार्डमा जानुहोस्, नयाँ सडक, पुल, स्कुल, अस्पताल, सामुदायिक भवन जुन ठाउँमा तपाईँ हेर्नुहुन्छ सोध्नुहोस् कहाँबाट बनेको, त्यो सबै प्रदेश सरकारले बनाएको। योभन्दा अगाडि सङ्घ सरकारले मधेसलाई कुनै विकासको नाममा जिरो गरेकै हो, जसको सरकार भए पनि। यो मधेसमा विकास सुरु भयो, प्रत्येक टोलमा प्रत्येक गाउँमा विकास भइरहेको छ,
अब विकास सुरु भयो मधेसमा सुशासन पनि छ मधेसमा,
सुशासन पनि छ।
अब तपाईँहरू सातैजना के भन्नुहुन्छ? ल सबैले भन्नुभयो, अब कुरा एकदम छ नि राम्रो भयो होइन, बैठकको निष्कर्ष होइन। तपाईँहरू सातैजना खुसी हुनुहुन्छ होइन? सबैजना खुसी हुनुहुन्छ? सरोजी तपाईँको भनाइ के छ?
तपाईँ यहीँ आएर हामी
म त खुसी छु, खुसी छु म।
धन्यवाद,
तपाईँहरूको एकता यो सधैँ रहोस्।
ऋषिजी अब धेरै कुरा नगर्ने, काम गर्ने,
तपाईँहरू मिलेर काम गर्नु, देश बनाउनुहोस्, प्रदेश बनाउनुहोस्। सुरेन्द्रजी, शालिकरामजी,
धन्यवाद, धन्यवाद ऋषि, धन्यवाद धन्यवाद ऋषिजी,
केदारजी, दिल्लीजी, सरोजजी, thank you so much. सातैजना धेरै धेरै धन्यवाद, नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.